Hello, hi, namaste, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो हेर्नुहोस् न। सुनसान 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 विकडेज भएकोले होला, तैपनि हामी चाहिँ टाउनतिर जाँदैछौँ। घुम्ने फिर्ने रमाइलो गर्ने त हो होइन र। ल एकदमै विन्डी छ आजको चाहिँ। नयाँ अपडेट खबर दिनु पर्दाखेरि चाहिँ हेर्नुहोस् न।
Raksha, hello Raksha, how are you? कता छौ तिमी? हाई बेबी, हाई, कता छौ डियर?
सबै व्यस्त, सबै व्यस्त पो त बोल्नुमा।
कता छौ, के गर्दैछौ? आउने बेला भेट पनि हुन पाएन हेर, व्यस्त व्यस्तले गर्दाखेरि। I'm good, यतै घरतिरै। How are you? म पनि एकदमै ठिक छु। भेट्नै भएन, त्यही त भेट्नै पाएनौँ है। ठिकै छ, अब पछि भेटौँला। तिमी ड्युटी जोइन गरेको हो? किनभने यसो त्यो टिकटकहरू भिडियोहरू हेर्दाखेरि तिमीले त्यो हस्पिटलको त्यहाँ देखिरहेको थिएँ कि सेफली पुग्यौ नि तिमी। यस, एकदमै साथमा दाजु दिदी हुनुहुन्थ्यो, उहाँहरू भएर चाहिँ एकदमै सहज भयो यात्रा चाहिँ, एकदमै सजिलो भयो उहाँहरूको साथ भएपछि चाहिँ। हामी चाहिँ जाँदैछौँ दिदीबहिनी यहाँ मार्ट जाँदैछौँ, मार्ट भन्नाले पनि टाउन जाँदैछौँ कि, नजिकै छ यहाँबाट, कति पनि टाढो छैन। अनि त्यहाँ गएर चाहिँ थोरै यसो हल्का अलिअलि केही सामानहरू, अनि अब बसिराख्न पनि बोर पनि हुन्छ नि त। अनि दिदी चाहिँ अब ड्युटी त छ रात नाइट ड्युटी, र पनि अब बिहान चाहिँ यसो दिदीले चाहिँ जाउँ है ल जाउँ, तिमीहरू पनि फ्रेस हुन्छ, यसो घुम्छौ पनि भनेर अनि निस्केको, खानासाना खायो अरे। तर त्यहाँ त इभिनिङ टाइम भइसक्यो होला है।
दिनेश
बाई बाई।
बिन्दास
एनिवे पछि कुरा गर्दै गरौँला नि त ल, अहिले अब बाटोमा छौँ, त्यति राम्रोसँग कुरा पनि हुँदैन। अरू साथीहरूलाई पनि बेलुका अब बिस्तारै बिस्तारै लाइभमा कुरा गर्दै गरौँला नि है। Bye bye, take care.
ठिकै आइरहेछ त्यति। कस्तो राम्रो भ्यू आएको। सिट बेल्ट त लाग्यो नि।
लाछ
बाबाले पनि ट्याक्सी।
ट्याक्सीमा होइन है, ट्याक्सीमा होइन, के अरे लगनखेल गएको जस्तो होइन नि नेपालमा।
यहाँ त सिट बेल्ट त महत्त्वपूर्ण, 5 जनाभन्दा बस्नै पाउँदैन यहाँ त नियम।
हो नि,
यस्तै गरेर त यो डेभलप भएको नि यो देश।
रुल्स एन्ड रेगुलेसन त राम्रो नेपालमा पनि बनाउँछन् नि, अझ के भन्छन् बाइकमा।
अनि रुल्स एन्ड रेगुलेसन। त्यो फुल हेर त्यहाँ नर्सरीमा कति राम्रो,
ए कस्तो मजाको
समर स्प्रिङको हो क्या, स्प्रिङमा ठ्याक्कै फुल्ने फुल समरसम्म अडिन्छ।
उयो पो कति मजाको दिदी, त्यो पराउछ नि कस्तो मजाको
चेरी हो नि अन्ततिर फुल्ने त, पिङ्क त।
है।
चेरी चाहिँ जहिले पनि उसको पात पलाउनुभन्दा पहिले फुल खेल्छ र फुलेर पात हुने बित्तिकै कोसा लागिहाल्छ।
ए
त्यो
सिधा जान्छ भनेर बस्यो। आज त भेट्न त बिहानै पो जानुभएछ त नि दिदी।
बिहानै होइन, सेम टाइम हो, 8 बजे।
राति फेरि ढिलो त कता कता घुम्नु होला नि हजुरहरू त।
होइन राति कहाँ खुल्दैन नि त्यही उमा सपिङ सेन्टरमा, त्यो दुईवटा उमा क्या ग्रोसरी सोपमा नै पाउँछ नि त अनेक चिज।
ए
फेरि फुलहरू अनेक अनेक, त्यो 24 आवर्स हुन्छ क्या कुन कुन दिन चाहिँ 24 घन्टा रातभरि नै खुल्छ क्या,
हजुर, त्यो चाहिँ अब बेलुकासम्म नै खुल्ला हुने? ए हजुर, त्यही त कान्छा चाहिँ पक्कै कसैलाई भेट्न जानुभएको दिदी भेट्न भन्नुहुन्छ मतलब कि अब आफ्नो आफन्त अथवा कसैकोमा जानुभएको हो कि भेट्न?
क्लोजै हुँदैन राति। कसैलाई। ए कहाँ जान्छौँ?
यति राति छ, नभेट्न जानु पर्ने आफै भन्नुहुन्छ।
जाँदौँ न ऊ अब फेरि दिनमा ल्यायो भने मारे थाहा पाइहाल्नुहुन्छ।
हजुर।
त्यो ऊ मदर्स डेको सामानहरू अनि त्यो केकहरू के के कपहरू के केहरू लिएको छौँ क्या, सबै पिङ्क थिम बनाएर।
ए त्यही भएर। हजुर।
अब यहीँको युज टु बजार रङ्गिन सङ्गिन भइसक्यो सबै मदर्स डेले होइन।
हजुर।
भनेपछि बुढाबुढीहरूलाई चाहिँ यहीँ हो है यो मदर्स डे भन्ने हुन्छ क्या। अब यहाँको मदर्स डेको दिन मदर्स डे मान्नु नपाए नेपालको त के, अब यहाँ नेपालको बेलामा रङ्गी सङ्गी नै हुँदैन।
आउँदैन।
अहिले हेर न सबै पिङ्कहरू निकालेको चाहिँ ऊको लागि हो क्या, मदर्स डे स्पेसलको हो क्या, सबै निकालेको हुन्छ फ्लावरहरू।
ए
अस्ति आउँदाखेरि हामीले राम्रो फ्लावरहरू नपाएको भनेको मदर्स डेको निकालिसकेको छ क्या सबै।
हजुर।
अब यो 31st हो नि, 30मा हो नि त, यो चाहिँ सन्डेमा हो क्या।
ए हजुर।
सन्डेमा टाइम पनि बदलिने, अनि यो सन्डेमा चाहिँ सबै ऊ हुन्छ क्या। अनि त्यो दिन चाहिँ अब बुढाबुढीलाई त्यो छापै परिसक्यो क्या, मदर्स डे रहेछ भनेर थाहा पाइसकेको।
मदर्स डे रहेछ हो।
त्यो अब त्यो मान्छेले पढिरहनु यताउति पर्दैन नि त।
फेरि अब यतै बस्नुभएको, अब यहीँको नै मनाइन्छ।
यहीँको चाहिँ मान्दा राम्रो हुन्छ क्या।
हजुर।
अनि अब हाम्रो मदर्स ग्रुपले चाहिँ फेरि नेपालको मान्ने भनेर नेपालको मान्छन्, तर त नेपालको खास मतलब लाग्दैन क्या।
ए ए हजुर।
अब यहाँ माहरूको चाहिँ फेरि यही बेलाको चाहिँ यो सन्डे चाहिँ ठ्याक्क अब दिनेशको भेनाको छुट्टी होइन।
हजुर। सो उहाँहरूको बेलामा छुट्टी।
अनि अब दिनमा प्रोग्राम भएपछि त म त बेलुका त हो जाने भनेर नि।
हजुर। फेरि त्यो दिन यता जाने भन्नुपर्छ, त्यो दिन के गर्नु त, अब क्यान्सल गर्नु।
त्यो त बिहानको काम मात्रै हो, त्यता त बिहान मात्रै हो, 9-10 बजेपछि उठिहाल्छ त त्यो त।
बिहान एकछिनको मात्रै नै? ए बिहानै जाने त्यसो भए त।
हटिया जस्तो क्या त्यो भनेको चाहिँ, हटिया जस्तो त्यो सधैँ लाग्ने होइन त्यो।
ए ए
बिहान सबैले अब हाम्रोमा अनवान्टेड सामानहरू छ नि, त्यो थ्रिफ्टमा लगेज बेचे जस्तो हो क्या त्यो चाहिँ।
हजुर। ए हजुर।
अनवान्टेड सामानहरूलाई चाहिँ हामीले त्यहाँनिर 6 पाउन्ड भन्थ्यो पहिले पहिले चाहिँ इन्ट्री फी, अनि त्यो 6 पाउन्ड हो कि कति तिरेर हाम्रो कारभरि कारको बुट क्या, कार बुट सोप भन्ने क्या त्यो क्या, कारको पछाडि बुटमा लगाएर हामीले चाहिँ कार बुट सेल क्या, कार नै त्यहाँ राखेर कारको पछाडि नै राखेर बेच्ने हो क्या।
हजुर। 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 राखेर सेल गर्ने। ए भनेपछि त्यो त हामीले पनि गर्न पाइने होला होइन दिदी?
अनि हो त्यसरी जसले पनि पायो क्या त्यो।
ए
तिमीलाई अनवान्टेड सामानहरू के के छ नि हो त्योहरू सामानहरू चाहिँ लगेर अब 10p 20p अब च्यारिटी जस्तो पनि भयो होइन।
हजुर।
हो त्यसरी बेच्दाखेरि हुन्छ क्या तिमीले चाहिँ।
हजुर हो नि।
अनि हो त्यसरी बेच्दा हुने खालको। अनि त बिहान यसो रमाइलोको लागि पनि लान्छन् क्या मान्छेले, पैसैको लागि भन्दा पनि।
हजुर।
कसैको चाहिँ अब दैनिक अब त्यस्तै गर्ने हुन्छ नि, अब त्यस्तोहरू नै व्यापार गर्ने हुन्छ नि अब नेपालमा त पनि होइन।
हजुर।
हो त्यस्तै हुन्छ भने अब कतिले चाहिँ अब आफ्नो इन्टरटेनको लागि अब यस्तो समर आयो होइन, अनि अब कसैलाई चाहिहाल्यो भने लिन्छन् पनि भनेर त्यो चाहिँ अब हामीले नै लगेर बेच्दा पनि केही फरक पर्दैन। त्यस्तै मान्छेले लग्ने बेच्ने अनि रमाइलो क्या त्यहाँ।
ए त्यही त।
अनि स्यान्डविचहरू बनाउँछ, बर्गर हटडगहरू बेच्छ, त्यो खानेले खान्छ, त्यत्तिकै हुन्छ क्या मान्छे चाहिँ।
ए
आम्मामा त्यो अनवान्टेडहरू अब कतिलाई त अब धेरै पुरानो सामानहरू अनि आफूले किन्नु नयाँ किनेर चलाउने रहर हुन्छ नि त मान्छेलाई, एउटै सामानले वाक्दिक हुन्छ। अनि त्यही भएर अनि त्यो टुल्सहरू चाहिँ राम्रो हुन्छ। यत्रो खरबुजा लेखेर नि त्यो मान्छेले
ए मान्छे।
कस्तो सानो खरबुजा क्या, त्यस्तो हो क्या त्यहाँ चाहिँ त्यसरी गर्ने।
त्यही त, अनि हिँड्दै जानुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि भेनाको छुट्टी छ भनेको खुसी ल रमाइलो हुने हो भनेर भन्दै हुनुहुन्थ्यो।
हिँड्दै जानुलाई त झन्डै आधी घन्टा नै लाग्छ, आधी घन्टै लाग्छ हिँड्दै जाँदाखेरि चाहिँ, धेरै टाइम लाग्छ।
हजुर। उता यता माको त बेलुकातिर हजुर उठिसकेपछि गर्दा नि भयो नि,
होइन उताबाट आउनु अनि आएर के त त्यही गरिहाल्ने, बार्बिक्यू गर्ने तयारी।
तयारी गरेर। हजुर। बाहिर कि भित्र? कस्तो घाम लागेर कि हेर्नु न सिनेरी कति मजाको देखेको।
आज फ्राइडे त बिजी हो नि त यता त। फ्राइडे नाइट बेलुका पब, अब यिनीहरूको त पबमा सुरु भयो नि त बियरहरू पिउने गर्ने। Friday night, Saturday whole night होइन। अनि सन्डे छ खासमा छुट्टी हुन्छ, गुड फ्राइडे भन्छ नि त यहाँ धेरै जस्तो।
हजुर।
अब काम सक्नेहरू कतिजना त बिहान गर्नेहरू 2 बजे सकिन्छ, अनि त्यहाँदेखि त पबमा गयो खायो, छ्याङ्गै उज्यालो बनाउनेहरू पनि हुन्छ क्या यहाँ।
हजुर। आमामा रातभरि खाने।
खाने पिउने मान्छेलाई त त्यही त हो, अब डिस्को जस्तो गाना लगाइदिन्छ होइन।
हजुर।
अनि त्यसो गरी गरी
आज गुड फ्राइडे, भोलि स्याटरडे छुट्टी भयो, फेरि सन्डे पनि त छुट्टी नि।
सन्डे अब प्रायः छुट्टी नै मान्छ नि त मान्छेले, अनि त्यो सिफ्टहरू प्रायः गर्नु मान्दैन नि त यहाँको मान्छेहरूले। विकेन्ड is weekend भन्छ, एकदम भ्यालु क्या यहाँ चाहिँ विकेन्डको चाहिँ एकदमै भ्यालु क्या।
ए हजुर
अब हामी चाहिँ अब गरिन्छ बरु होइन, अब यहाँको मान्छेहरूले त स्याटरडे सन्डे पनि काम गर्छस् पो भन्छ त, त्यस्तो हुन्छ यहाँ चाहिँ।
ए
अनि फ्राइडे चाहिँ गुड फ्राइडे भन्छ क्या फेरि। अब पहिले पहिले हामी त जेन्ट्सले त अनि के भन्छ 2 हप्ता जति हामीले टेकअवेहरू खाएको छैन भने हामीले कति धेरै भयो टेकअवे नखाएको भन्थ्यो। एभ्री फ्राइडे चाहिँ अब सबैजना भेला भइन्थ्यो नि त पहिले अरू नै जब गर्दाखेरि, अनि खाएको छैन भन्थ्यो क्या।
हजुर।
अब अहिले चाहिँ भने
स्याटरडे आउँदै हुनुहुन्छ भन्दा ठ्याक्क मदर्स डेको लागि हुन त हुने भयो नि बाबु पनि होला।
स्याटरडे त्यही पारेर पनि आएको होला सायद। अब उहाँ पनि छुट्टी हुन्छ नि त, त्यस्तोहरू त मान्ने भनेपछि त छुट्टी हो नि त फेरि यहाँ त स्पेसल त्यस्तो दिन त उनीहरूले उनै दिन्छ क्या, छुट्टी पनि दिन्छ क्या।
हजुर। त्यो ठ्याक्कै स्याटरडे आउनु राम्रो भएको थियो, सन्डे त मदर्स डे हो नि त, त्यो लागि पनि एक वान विक।
त्यस्तोहरू चाहिँ एकदम मान्छ क्या यिनीहरूले, त्यस्तोहरूमा यस्तो भनेपछि चाहिँ त्यस्तोहरू चाहिँ एकदम बिलिभ गर्ने अनि छुट्टीहरू चाहिँ दिइहाल्ने क्या।
नेपालमा त्यस्तो गर्दैन नि होइन, मदर्स डे जेसुकै हो।
त्यही त म यहीँदेखि पो के रहेछ यार आज
अब थोरै भएर हो कि
अब सपिङको लागि यिनीहरू सबैजना। फ्राइडे त अलिक बिजी नै पनि हुन्छ नि त।
के भयो किन? त्यहाँ त आज पार्किङ छ कि छैन सानो?
छैन भने फेरि यतै ल्याउने हो त्यहाँ पर। पार्किङ त छ है हाम्रो स्पेसमा
यहीँ रहेछ रहेछ।
जति छ। अलिक अगाडि अगाडि लगायो भने फटाहरू हुन्छ।
कति ठ्याक्कै 1:30
35 गर्नु न।
35।
यहाँ चाहिँ इन्ट्री भएको बित्तिकै 1.5 आवर मात्रै राख्नु पाउँछ, त्यही भएर यहाँ चाहिँ फ्री हो क्या। पर चाहिँ ऊ लिन्छ पैसा, अनि टाढो पनि छ क्या अलिक।
हजुर
यहाँ चाहिँ अनि सबै ल्याउँछ प्रायः। कस्तो मजाले हावा आएको नि, आमामामा उडी उडी पो भइरहेछौँ त हामी त। ल हाम्रो एन्जललाई घुमाउनु लिएको, फ्यामिलीकै लिटल एन्जल है आफ्टर जेनिस चाहिँ एक्साइटेड सबैजना, खुसीको सीमा नरहेको ठाउँ हो नि त ऊ आएको दिन हामीलाई।
एकदम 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 मिठो।
त्यही भएर पनि हामी चाहिँ फेरि घुम्न आउँदैछौँ। अब के के लिन्छौँ त्यो चाहिँ हजुरहरूले हेर्नुहोस् ल। ल गाडीको क्युइङ आउँदैछ, हामी चाहिँ यसरी जाँदैछौँ।
ल।
आजको टाउनको माहौल चाहिँ यस्तो छ साथीहरू होइन, सबैजना हतार हतार, के बुढा के बालक होइन, के वृद्ध, सबैजनालाई हतार। के को लागि हतार भन्नुहुन्छ भने त्यही पेटको लागि होइन त, यही पेटको लागि हो यस्तो राम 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 राम। यहाँ चाहिँ हेर्नु न, मैले हाम्रो लिटल एन्जललाई चाहिँ यहाँनिर सेकेन्ड ह्यान्ड सोप यानि कि च्यारिटी सोपमा पनि यस्तो यस्तो पाउँछ है भनेर मैले चाहिँ उसलाई पहिलो अनुभव होइन मैले चाहिँ देखाउन लिएको छु। यहाँ हेर्नुहोस् न, साह्रै राम्रो ठाउँ, जो जतिलाई आवश्यकताभन्दा धेरै सामानहरू हुन्छ, आवश्यकताभन्दा धेरै सामान कसैको चाहिँ आवश्यकता पूर्ति गर्नुको लागि कति गाह्रो भइरहेको अवस्थामा होइन, अनि उहाँहरूको आवश्यकता नि पूर्ति होस् है भन्ने हुन्छ यहाँ चाहिँ। अनि त्यही भएर यस्तो खालको पसलमा जो कोहीले पनि यसरी दिन सकिन्छ र जो कोहीले पनि यसरी किन्न पनि सकिन्छ यहाँ चाहिँ होइन। यसलाई चाहिँ भन्छ च्यारिटी। अनि यहाँनिर चाहिँ सबै यस्तोहरू पाउँछ। अब जो जतिलाई चाहिन्छ, मान्छेको रहर उत्तिकै हो होइन, रहर सबैको असीमित। अनि कसैलाई अब समस्या यताउति भएको पनि त हुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ किनेर आफ्नो रहरहरू पूर्ति गर्न सकिन्छ नि त यस्तो ठाउँमा। हेर्नु त यहाँको गोरागोरेनीहरू नै हुन्छ प्राय यहाँ धेरै किन्ने चाहिँ। अनि यस्तो मेसिभ ठुलो छ, हामीलाई यो लत्ता कपडा मात्रै नभएर हर चिज कति मान्छेलाई चाहिने त्यति सबै सामानहरू हुन्छ यहाँ चाहिँ। हेर्नुहोस् न है, जे जे चाहियो त्यही त्यही। अनि फर्निचरहरूदेखि लिएर लत्ता कपडा हरेक चिज नै हुन्छ यहाँ। ल हेर्नुहोस् त, हजुरहरूलाई मैले कहिलेदेखि देखाउन चाहेको कुरा मैले आज यसरी देखाउन पाएँ हजुरहरूलाई। कति राम्रो छ होइन, हेर्नुहोस् त। कुनै कुनै चाहिँ यो चाहिँ सोपहरूले पनि उ गरेर दिएको हुन्छ क्या, पसलहरूले पनि दिन्छ यस्तोमा चाहिँ, ल है च्यारिटी भनेर पनि दिएको हुन्छ। नयाँ पनि हुन्छ, सबै पुरानै हुन्छ भन्ने पनि छैन यहाँ चाहिँ होइन, नयाँ पनि हुन्छ यहाँ चाहिँ। ल उसले अचम्मित मानेर हेरिरहेछ, यस्तो पनि हुने रहेछ भनेर के यस्तो हुन्छ।
आमामा, यहाँ कम्प्युटर हो नि, अचम्म अचम्म के यहाँ अझ सामान पनि राम्रो राम्रो पो त सेकेन्ड ह्यान्ड।
अचम्म।
हाम्रो नेपालमा भइदिएको थुस्रे फुस्रे सेकेन्ड ह्यान्ड।
अनि
यो कस्तो राम्रो अरे गाउन ड्रेस सेकेन्ड ह्यान्डमा कति, यो किन्दाखेरि कति धेरै महँगो किनेको होला, 50 पाउन्डमा यहाँनिर सेकेन्ड ह्यान्डमा राखेको।
गाउन हो नि, यो त ह्यान्डमेड कस्तो महँगो हुन्छ नि त यस्तो त बनाएको होइन।
अझ यो हेर न, यहाँ ह्यान्डमेड बनाएको रहेछ नि।
यहाँ चाहिँ यस्तो चाहिँ हाम्रो नेपालमा पनि गऱ्यो भने चाहिँ होइन, सबै ल सबै हो नि यहाँ भएको जति भनेको फेरि खैरेहरू नै हुन्छ क्या धेरै।
यो मिरर पनि सेकेन्ड ह्यान्ड है, लुक लुकिङ, यो पनि सेकेन्ड ह्यान्ड नै होला त। किन्ने है।
तर मैले यो मेरो साथीहरूलाई पनि मैले देखाउन चाहेको थिएँ होइन। फाइनली आज चाहिँ तिमी आएको समयमा मैले देखाउनु ल्याउँदाखेरि सबैलाई नै मैले देखाउन नि पाएँ। मेसिभ छ, ठुलो छ होइन। नजानु भन्ने नि त।
मा हजुर नजानु कि यहाँ खानासाना गर्नुपर्छ भन्ने बेबीले।
ऊ त्यहाँ चाहिँ हेर न, मोटो मान्छेहरूले लाउने लुगा हो नि फेरि ऊ त चाहिँ। यो चाहिँ फेरि मोटो मोटोहरूले लाउने, त्यस्तो डिपार्ट छुट्याइदिएको क्या। ए देख्यौ कस्तो फ्याटी फ्याटीहरूले लगाउने क्या यहाँ चाहिँ। मान्छे बेच्ने पनि फ्याटी, किन्ने पनि फ्याटी, त्यस्तो छुट्याइदिएको हुन्छ नि त यहाँ चाहिँ। मामा कस्तो दामी हेर न, रोलेक्सको पाउनेहरू चाहिँ यहाँ हो क्या। यो त अनि यस्तो महँगो महँगो हुन्छ नि कहाँ हेर्नु।
1350 पाउन्ड, यो त पाउन्डको त एक दिन त पैसा महिनाको कमाइन्छ अनि यो घरि मात्र लाएर भयो त।
अनि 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 2850 होइन।
अझ मात्र 22 2800, 3136, 36,
यो त समय एउटै हो, समय दिने एउटै हो होइन। तर यति हो कि मान्छेको सोख अनि अलिकति ज्यादा भयो भने अलिकति मान्छेलाई ठुलै सोख भएर मात्रै हो।
अझ 4000
अनि यति साह्रो मन बढाएर किन्नुपर्छ जस्तो पनि मलाई चाहिँ लाग्दैन होइन। आखिरी टाइम दिने एउटै हो होइन त।
हो नि एकदम।
अनि ठेट। अनि यहाँ त इलो हेर, रिङहरू हेर न।
ए डायमन्ड हो नि यो, डायमन्ड रिङ कस्तो राम्रो।
यो डायमन्ड भन्छ फेरि युकेमा होइन। यो जब तिमीले डायमन्ड भनेर किन्यौ नि, यो फेरि तिमीले बेच्न सक्दैनौ, किन्दैन, त्यस्तो हुन्छ यो।
ए
अब नेपालतिर बनाएको डायमन्ड चाहिँ अब कुन ग्रेडको हुन्छ डायमन्ड पनि होइन, कुन ग्रेडको हुन्छ डायमन्ड होइन, त्यो अनुसार तिमीले बेच्न सक्छौ होइन, किन्दैन त यो, त्यस्तो हो यो चाहिँ फेरि।
कि मदर्स डे यो चाहिँ किन्दैन।
ल लु हेर न यहाँनिर आज मदर्स डेले गर्दाखेरि टाउन बजार थोरै भिडभाड देखिरहेको छ होइन। अब यो सन्डे चाहिँ युकेको मदर्स डे हो नि त। नेपालको अर्कै हुन्छ भने यहाँको मदर्स डे चाहिँ अर्कै। अनि आज थोरै भिडभाड।
म पनि यहाँनिर चाहिँ नमस्ते नमस्ते। ए ए ए आज थोरै टाउनमा भिडभाड मदर्स डेले गर्दा होला होइन। म पनि त्यही मदर्स डेको मौका छोपेर अनि बहिनीसँग चाहिँ यहाँ कार्ड फ्याक्ट्रीमा म चाहिँ एउटा मदर्स डेको कार्ड किन्नलाई आइरहेको छु।
मैले चाहिँ कप पनि रहेछ।
For Mother's Day, all of them for the Mother's Day card है। यो चाहिँ अब कुन लाने भनेर चाहिँ आफूले चुज गर्ने यहाँनिर। ल छाना कुन मनपर्छ। यो पनि राम्रै रहेछ।
कुन चाहिँ?
के चाहिँ यहाँ चाहिँ हरेक चिज पाउँछ क्या, हेर न कार्डको लागि चाहिँ सबै सबै सबै। बलुनहरू। म चाहिँ आज मौका छोपेर मैले यो पसलको पनि भिडियो हजुरहरूलाई देखाउन सफल भएँ। कति राम्रो रोज पो रहेछ यहाँ त।
बेलुनहरू
के भएर जाँदै मदर्स डेले गर्दा कति धेरै क्यु क्या आज चाहिँ, हेर न यहाँनिर। यता आऊ, कति धेरै क्यु हराइगयो सबै। यस्तो चाहिँ यस्तो हुन्छ नि त यहाँ। अब हाम्रो देशमा हो भने चाहिँ जहाँ पाए त्यहीँ पाउँछ प्रायः होइन, यस्तो यस्तो खित्रिङ मित्रिङ। यहाँ चाहिँ फेरि ठ्याक्कै कार्डहरू यो गिफ्टको लागि के के चाहिने त्योहरू चाहिँ छुट्टै सोप क्या, हेर न।
ठ्याक्कै एउटा ठाउँमा है,
अनि फेरि त्यो कार्डहरू किन्नु पर्यो भने पनि मुभ टु न्यू हाउस होइन, नयाँ घरमा मुभ हुने अर्कै कार्ड होइन, त्यो छुट्टै लाइनमा हुन्छ। अनि अब यो चाहिँ न्यू जबको हेर न, ए न्यू जबको होइन, हो यस्तो छुट्टैमा हुन्छ, बर्थडेको छुट्टै हुन्छ, हो त्यस्तो क्या। यहाँ चाहिँ छुट्टा छुट्टै। अब नयाँ घर किनेपछि चाहिँ अनि हो त्यस्तोको लागि छुट्टै त्यस्तो हुन्छ क्या गिफ्टहरूको। अनि अब कति वर्षको कपहरू यो त नेपालमा पनि हुन्छ नै होइन, तर पनि अब यहाँ चाहिँ यस्तो यस्तो छुट्याइएको हुन्छ क्या सबै कुरा। यो गिफ्टहरू पो कस्तो राम्रो क्या होइन, सबै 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 राखिरहेको छ क्या, कति राम्रो
हेर्नु माले लाउनु होला र यो।
क्या।
ए ठुलो त्यहाँ अगाडि देखाएको जस्तो लाग्यो कि।
यहाँ पाउँछ क्या, तर सानो देखेँ मैले त्यो, अनि त्यही भएर। समर भाइब्सको ब्यागहरू हेर्नु न साथीहरू होइन, कस्तो क्युटी त्यो ब्याग। यो मलाई मन पर्यो, राम्रो छ कि छैन भनिदिनुहोस् ल। पिङ्की पिङ्की
ब्लेजर पनि रहेछ रहेछ नि यहाँनिर।
उम्रिँदैको तीन पाते भन्छ नेपालमा चाहिँ होइन। यो फुल चाहिँ फेरि उसको सुरुमा पलाउनु कता कता पहिले फुलै फुल्ने क्या फेरि पहिले चाहिँ यस्तो। यता साथीहरू, म चाहिँ मेरो सामान अर्डर गरेको थिएँ। फाइनली मैले चाहिँ यहीँ क्लिक एन्ड कलेक्टमै लिन्छु भनेको थिएँ होइन, अनि क्लिक एन्ड कलेक्टमै आएर मैले चाहिँ कलेक्ट गरिसकेँ। अनि बहिनीलाई चाहिँ टाइम छोटो भएकोले तल के के हेर्दै गर है भनेर मैले छोडेको छु। अनि मैले चाहिँ यो लगेर जाँदैछु। अनि त्यसले मलाई भन्दैछ ठिक भएन भने फेरि पनि लिएर चेन्ज गर्नु भन्दैछ। गोरेनीहरू के बोलेको होला हेर्नु न, के बात गरेको होला, बात गर्दै गर्दै हिँड्दैछ। साथीहरू हो नि त यिनीहरू। साथीहरू उडायो हावाले, उडायो हावाले। आज चाहिँ साँच्चै नै मलाई उडाएर यो माथिको छ नि निलो आकाशमा सेतो थोप्ला भएको बादलमा पुऱ्याइदिन्छ होला। राम राम, कति साह्रो क्या, एक डल्ला कोही कोही जाडोले।
म चाहिँ सकिनँ जाडो।
नेपालको गर्मीबाट यहाँ आउँदा त मान्छेलाई, तर म चाहिँ एडजस्ट गर्न सक्छु जाडोमा जति पनि, गर्मीमा चाहिँ हो मलाई लाग्ने। हामी त यसरी डुली पो हिँड्दैछौँ त, हेर्नुहोस् न। के भयो?
जाडो भयो, जाडो भयो, जाडो भयो।
So cold.
जाडो भयो, it's so cold.
यो ठाउँमा पो आइपुगेको छौँ त हामी त। ल पेटहरूको क्या, पेटहरूको चाहिँ उ त्यस्तो खुट्टाको छाप हुन्छ देख्यौ ढोकातिर। सामानहरू पनि सबै त्यस्तै मात्रै पाउँछ होइन, त्यस्तो त्यस्तो हो
आउँछ।
तर भिडियोमा चाहिँ कस्तो नराम्रो कलर क्या, ओरिजिनल कलर भन्दा कस्तो आएको नि,
येल्लो कलर चाहिँ अझ टल्केको, यो चाहिँ अलिक अफ देखेको।
अझ टल्केको क्या,
उयो लगाएको बरु कलर मिठो, कुन कलर यो लगाएको
लाइम कलर जस्तो छ यो,
नि?
राम्रो क्या, व्हाइट पनि राम्रो छ।
व्हाइट पनि राम्रो, व्हाइट राम्रो रहेछ। M&S pant
हामीले चाहिँ सामान किनेर यहाँनिर है,
bag.
यो बिल लगाउ त्यहाँ।
This is bill.
ल, thank you for shopping.
Thank you for shopping.
लु जाउँ। हेर न कोही कोही मान्छे कति ह्याप्पी, झोलाभरि के किन्यौ।
Oh my God. Oh my God.
मलाई पनि यस्तो किनिदिने मान्छे भयो त म त खुट्टा म मिठो मिठो चिया पान पो बनाइदिन्थेँ म त, के भन्नु त।
कति भारी यहाँ हेर्ने सपिङ यति कम्ती सपिङ गरेछौँ यहाँनिर।
अस्मिता नि भयो होइन,
दिदी हुनुभएकोमा कति मिस गरिरहेछौँ दिदीलाई।
कस्तो मजा। अनि कति किनी पनि दिन्थे, गइन्थ्यो डेलु।
अझ डेली हो, डेलु। ओ my God, डेलु झन् कति धेरै मिस गरिरहेछौँ यहाँनिर।
अनि ए पनि भन्थ्यो होला बिचरा।
होला बिचरा।
हामी चाहिँ फेरि यहाँनिर खाजा खाएर जाउँ न त भनेर पस्यौँ है, पस्यौँ म्याकडोनल्ड खानु पस्यौँ फेरि। आज हामी बजार आएको फाइदा चाहिँ यति हेर्नु न, दैनिक पो भइरहेछ त हाम्रो त। अब काम सुरु भएपछि चाहिँ अब भ्याइँदैन है। चिकन स्यान्डविच मन भयो होइन त,
टन्न ड्याममा
सबै खाइयो। अनि अब चाहिँ हामी जाँदैछौँ घर। रमाइलो लाग्दैछ होइन तिमीलाई?
एकदम रमाइलो, तर ओहो जाडो जाडो
उसलाई बेसी जाडो भयो अरे क्या, मलाई चाहिँ यतिको ठिकै लागेछ।
जाडो,
उसले ज्याकेट लगाएर पनि अझ जाडो भयो कि जाडो भयो भन्छ।
युकेमा धेरै जाडो छ हजुर।
हेर्नु न यहाँ, ए कस्तो राम्रो झार
यहाँ दिदी त्यही त
ग्रिन क्या यो, कहिले यो हिउँले पनि खाँदैन,
कस्तै मरेको
जहिले पनि यस्तै हुन्छ।